जय मसीह सबैजनालाई। हामी ख्रीष्टको सेना युट्युब च्यानलमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। आज मैले परमप्रभुको जिउँदो वचनलाई लिएर आएको छु। यो चाहिँ भजन सङ्ग्रह 24 को 3, 4, 5लाई म तपाईँहरूको माझमा पढ्न गइरहेको छु। यो ठाउँमा यसरी लेखिएको छ, परमप्रभुको डाँडामा को उक्लन सक्ला र उहाँको पवित्र स्थानमा को खडा हुन सक्छ? त्यही नै जसको हात निर्दोष छ र जसको हृदय निर्मल छ, जसले आफ्नो मनलाई मूर्तितिर लगाएको छैन र जसले झुटो कुरामाथि शपथ खाँदैन, त्यसले नै परमप्रभुबाट आशीर्वाद पाउनेछ र त्यसको उद्धारकर्ता परमेश्वरले त्यसलाई निर्दोष ठहर्याउनुहुनेछ। आमेन। आजको वचनबाट हामी यो कुरा सिक्नेछौँ कि परमप्रभुको डाँडामा को उक्लन सक्छ, परमप्रभुको डाँडामा को उक्लन सक्छ र उहाँको पवित्र स्थानमा को खडा हुन सक्छ। तपाईँ र म परमप्रभुको डाँडामा उक्लन सक्ने व्यक्ति हामी हुनुपर्दछ। तपाईँ र म उहाँको डाँडामा, उहाँको पवित्र डाँडामा उक्लिएर हामी खडा हुन सक्ने व्यक्ति हामी हुनुपर्दछ भनेर भजन सङ्ग्रह 24 को यो अध्ययनमा परमप्रभु दाउदले परमप्रभुको विषयमा भनिराखेको छ। परमप्रभुको डाँडामा चाहिँ को उक्लन सक्छ भन्दाखेरि त्यो नै व्यक्ति हो जसको हात चाहिँ निर्दोष छ। आज हाम्रो हातहरू निर्दोष बनाउनु आवश्यकता छ, हैन? बाइबलको एउटा खण्डमा लेखिएको छ नि, त्यदि तिम्रो हातले, एउटा हातले तिमीलाई नराम्रो काम गर्नतिर तिमीलाई डोर्याउँछ भने त्यो हातलाई काटेर फालिदेऊ। कति महत्त्वपूर्ण कुरा छ। अनि त्यही कारणले यहाँ आफ्नो हातलाई चाहिँ निर्दोष बनाउनु पर्ने कुराहरू एकदमै महत्त्वपूर्ण तरिकाले दाउदले आफ्नो भजनमा लेखेका छन्। र जसको हृदय चाहिँ निर्मल छ, यदि तपाईँ र म परमप्रभुको सेवाको लागि, परमप्रभुको आराधनाको लागि हामी तयारी छौँ, परमप्रभुको आशिष पाउनको लागि हाम्रो हृदयहरू आज हामी तयारी अवस्थामा हामी लगिराखेको छौँ भने तपाईँहरू हामीले जहिले पनि आफ्नो हातलाई निर्दोष बनाउनु पर्यो र आफ्नो हृदय एकदमै निर्मल, एकदम भित्री रूपमा पवित्रतामा तपाईँ र म आउनु पर्यो। तपाईँलाई थाहा छ, मत्ती 5:8 भन्दछ कि शुद्ध हृदय भएका मानिसहरूले मात्र परमप्रभुलाई देख्न सक्छन् भनेर लेखिएको छ। तपाईँले मेरो हृदयलाई आज शुद्ध बनाउने कुराहरू पनि यो खण्डमा लेखिएको छ। जब जब यो भजन सङ्ग्रह 24 को 3 देखि म 3, 4, 5लाई म जब पढ्दछु, म आफैभित्र एक किसिमको उत्साह आउँदछ। हो, परमप्रभुको डाँडामा उक्लन सक्ने व्यक्ति तपाईँ र म हुन्छौँ कि हुँदैनौँ त? परमप्रभुको डाँडामा उक्लने व्यक्ति, परमप्रभुको पवित्र स्थानमा खडा हुने व्यक्ति तपाईँ र म हुनु आवश्यकता छ। यदि परमप्रभुको उपस्थितिमा हामी जान सक्ने व्यक्ति, परमप्रभुको उपस्थितिमा हामी जान सक्ने व्यक्तिहरूले चाहिँ हामीले के गर्दछौँ भन्दाखेरि चाहिँ हाम्रो हातहरू चाहिँ एकदमै निर्दोष हुनुपर्दछ। हालेलुया। हाम्रो हृदय निर्मल हुनुपर्दछ, जसले आफ्नो मनलाई मूर्तितिर लगाएको छैन र जसले झुटो कुरामाथि शपथ खाँदैन, हैन? आज हाम्रो हृदयका मूर्तिहरू, हाम्रो मूर्ति पूजा भन्नाले हामी भित्र भएको रिसहरू, हामी भित्र भएका घमण्डहरू, हामी भित्र भएको आरिसपनहरू, हामी भित्र भएका विभिन्न यो पापमय स्वभावका कुराहरू जब हामी आउँछौँ भने हामी मूर्ति पूजा गरिराखेको हुँदछौँ। तर यो सबै कुरालाई हामीले मार्यौँ भने चाहिँ त्यो व्यक्ति नै हो जो चाहिँ परमप्रभुको डाँडामा उक्लन सक्ने, त्यो व्यक्ति नै हो परमप्रभुको पवित्र स्थानमा खडा हुन सक्ने। र आजको बिहानी म तपाईँहरूलाई यही परमेश्वरको वचनबाट तपाईँहरूलाई उत्साह गर्न चाहन्छु कि तपाईँ र म परमप्रभुको डाँडामा उक्लन सक्ने व्यक्ति हामी बनिनु पर्दछ। परमप्रभुको डाँडा पवित्र स्थानमा खडा हुने व्यक्ति तपाईँ र म हुनुपर्दछ। जब हामीले हाम्रो हृदयलाई चाहिँ हाम्रो हातहरूले निर्दोष बनाएका छौँ, हाम्रो हृदयलाई निर्मल बनाएका छौँ, जसले आफ्नो मनलाई मूर्तितिर लगाएको छैन र जसले झुटो कुरामाथि शपथ खाँदैन, त्यसले नै परमप्रभुबाट आशीर्वाद पाउँदछ।
अनि 5 नम्बरमा आएर चाहिँ यहाँनिर 3 नम्बरमा एउटा क्वेसन गरिएको छ, को खडा हुन सक्छ पवित्र स्थानमा, को जान खडा हुन सक्छ, को जान सक्छ भनेर यहाँ 3 नम्बरमा एउटा प्रश्न गरिएको छ। 4 नम्बरमा चाहिँ त्यसलाई एकदम राम्रो तरिकाले यहाँनिर व्याख्या गरिएको छ कि जसको हात निर्दोष छ, जसको हृदय निर्मल छ, जसले आफ्नो मनलाई मूर्तितिर लगाएको छैन, जसले झुटो कुरामाथि शपथ खाँदैन। अनि 5मा चाहिँ एकदमै महत्त्वपूर्ण सोल्युसन छ यहाँनिर के छ भन्दाखेरि त्यसले नै परमप्रभुबाट आशीर्वाद पाउनेछ। तपाईँहरू म आज परमप्रभुबाट आशीर्वाद पाउने व्यक्तिहरू हौँ। परमप्रभुले तपाईँ मलाई आशिषको स्रोत बनाएर बोलाउनु भएको परमप्रभुले तपाईँ मलाई त्यत्तिकै छोड्नको लागि बोलाउनु भएको होइन, होइन, त्यत्तिकै छोड्नको लागि बोलाउनु भएको होइन। त्यही कारणले उहाँमा जो येशू कहाँ आउँछ त्यसले चाहिँ जीवन पाउँदछ, होइन। तपाईँ र मैले हेर्दछौँ नि, लाजरस मृत्युमा परेको थियो, जब येशूले बोलाउनु भयो उसमा चाहिँ जीवन आएको कुराहरू हामी थाहा पाउँदछौँ। सामरीको स्त्रीसँग के थियो, एकदमै जीवन नै थिएन, ऊ अब म मेरो जीवन यत्तिकै हो भनेर सोचिराख्यो, तर येशूसँग भेट भएपछि चाहिँ ऊ चाहिँ एकदमै धेरै उत्साहित भएको छ, उसको जीवन चाहिँ बदलिएको कुराहरू हामी थाहा पाउँदछौँ नि, होइन। त्यसरी नै जब येशू कहाँ हामी पुग्यौँ भने चाहिँ हामीमा जीवन हुँदछ। 38 वर्षदेखि त्यो बिरामी अवस्थामा भएको मान्छेलाई चाहिँ येशूले गएर के गर्नुभयो, तिमी निको हुन चाहन्छौ, निको बनाउनु। अन्धा बार्तिमैलाई चाहिँ आँखा देखिरहेको थिएन, ए दाउदको पुत्र म माथि दया गर्नुहोस् उसले भन्दै गर्दाखेरि चाहिँ येशूले के गर्नुभयो, उसलाई पनि के गर्नुभएको छ, दृष्टि दिनुभएको छ। मतलब जीवन नभएको व्यक्तिहरू, आशा नभएको व्यक्तिहरूलाई चाहिँ येशू ख्रीष्टले चाहिँ के गर्नुहुँदो रहेछ, आशा दिनुहुँदो रहेछ र जीवन दिनुहुँदो रहेछ। अनि जीवन चाहिँ एकदम महत्त्वपूर्ण, उद्धारकर्ता परमेश्वरले त्यसलाई निर्दोष ठहर्याउनु हुनेछ, होइन। जब येशूले निर्दोष ठहर्याउनु भए पछाडि कसको के लाग्छ र, होइन। तपाईँ र म आज हामी निर्दोष बनिनको लागि येशूको चरणमा जाउँ, उहाँको ठुलो पर्वत, एकदमै महत्त्वपूर्ण पर्वतमा हामी उक्लाउँ र उहाँको पवित्र स्थानमा हामी खडा हौँ। अनि मात्र अनि हामीले आफ्नो हातहरू निर्दोष बनाऊँ, हाम्रो हृदयलाई निर्मल बनाऊँ, हाम्रो मनलाई मूर्तितिर लगाउन छोडौँ, हामीले झुटो कुरामाथि शपथ खान छोडौँ, अनि हामी आशिषको स्रोत हामी बन्नेछौँ। धन्यवाद। आजको वचनबाट यही नै उत्साह तपाईँलाई गर्न चाहन्छु। जय मसीह।